विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि यो कक्षा 10 को कम्पलसरी म्याथको सम्भाव्यता वृक्ष चित्र अथवा प्रोबेबिलिटी ट्री डायग्राम भन्ने टपिकबाट निकै नै महत्त्वपूर्ण प्रश्न लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। निकै नै महत्त्वपूर्ण प्रश्न हो यो भाइ बहिनीहरू। यो प्रश्नलाई यो वृक्ष चित्र ट्री डायग्राम बनाउँदाखेरि मैले क्वाइन 1 रुपियाँको क्वाइनलाई है सिक्कालाई प्रयोग गरेर यो सिकाउन गइरहेको छु। अन्तसम्म हेर्नुहोला, निकै नै रमाइलो र निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। ल हेर्नुहोस् है त, प्रश्न छ एउटा थैलोमा भनेको एउटा ब्यागमा 6वटा रातो भनेको 6 रेड बल्स र 4वटा निलो हो 4 ब्लू बल्स उस्तै र उत्रै बलहरू राखिएका छन् भनेको सेम सेप सेम साइजको बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिक्दा दुईटा बलहरू झिक्नुपर्ने छ, एउटा झिक्ने त्यो बललाई पुनः नराख्ने अनि अर्को बल झिक्ने त्यस पछाडि। यसरी झिक्दाखेरि जति पनि सम्भावनाहरू हुन्छन् ती सम्पूर्ण सम्भावनाहरूलाई हामीले वृक्ष चित्रमा देखाउनु पर्ने छ। एउटा प्रश्न पक्कै पनि यो वृक्ष चित्रबाट जाँचमा सोध्ने गरेको छ भाइ बहिनीहरू, अन्तसम्म हेर्नुहोला, निकै नै महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै छ, a bag contains 6 red and 4 blue balls हो। There are 6 red balls and 4 blue balls in a bag of same shape and same size, and 2 balls are drawn randomly one after another. We have to draw 2 balls without replacement. If we draw first ball, and that first ball should not be replaced here, and we have to show all the possible outcomes and their respective probabilities in a tree diagram. ल हेर्नुहोस् है त, यसलाई निकै नै सहज तरिकाले म यहाँ तपाईहरुलाई सिकाउन गइरहेको छु। सल्युसनमा यो प्रश्नमा हेर्नुहोस्, 6वटा रातो र 4वटा निलो भनेको 6 red balls and 4 blue balls छन्। अब हामीले यसलाई नोटेसनमा लेख्नुपर्ने हुन्छ। लेट क्यापिटल लेटर युज गर्ने है जहिले पनि, R denotes red ball and अब अर्को ब्लू छ, बी युज गरौँ, B denotes blue balls. यसरी हामीले यिनीहरूलाई नोटेसन लेखिसकेपछि अब हाम्रो हेर्नुहोस् है गिभनमा, then यसरी हामीले सपोज गरिसकेपछि यहाँ के के दियो त, टोटल नम्बरलाई प्रोबेबिलिटीमा जहिले पनि एसले रिप्रेजेन्ट गर्छौँ। यो भनेको कतिवटा भयो त, 6 रेड 4 ब्लू भनेको 6 + 4 10 भयो। त्यस्तै रेड बल्स भनेको नम्बर अफ रेड बल्स कतिवटा छन् त 6, अनि नम्बर अफ ब्लू बल्स 4वटा छन्। नाउ यसरी अब यो लेखिसकेपछि हामीले वृक्ष चित्रमा देखाउनु पर्नेछ। Now in tree diagram हेर्नुहोस् है, मैले कसरी यो ट्री डायग्रामलाई कोइन युज गरेर गर्छु। अब हामीले जहिले पनि यो ट्री डायग्राममा देखाउने बेलामा है, यसले अलिकति धेरै टाइम कन्ज्युम गर्न सक्छ एक्जाममा, त्यसकारण मैले यहाँ कोइन युज गर्छु। तपाईहरुले एउटा यो ब्यागको कुरा हो, त्यही भएर यहीँ 1 रुपियाँको कोइन छ, 2 रुपियाँको कोइन युज गर्नुभयो भने अलिक ठुलो बन्छ। यो जाँचमा टाइम सेभ गर्ने तरिका पनि हो। यसमा तपाईले के गर्नुहोस् भने कोइन राख्ने, कोइन राखेपछि हामीलाई सर्कल बनाउन निकै नै सजिलो हुन्छ। यसरी हामीले कोइन राखेर सर्कल यसरी बनाउन सक्छौँ। हेर्नुहोस्, गोलो पनि भयो, निकै राम्रो पनि हुन्छ, हेर्दाखेरि एट्र्याक्टिभ पनि देखिन्छ। तपाईहरुले यसरी कोइनलाई युज गरेर सर्कल बनाउन सकिन्छ। अब यहाँ तपाईहरुले रेक्ट्याङ्गुलर बक्स बनाए पनि हुन्छ, स्क्वायर बक्स बनाए पनि हुन्छ, ट्रायङ्गुलर बनाए पनि हुन्छ, तर निकै सबभन्दा सजिलो उपाय भनेको 1 रुपियाँको कोइन लिनुहोला।
1 रुपियाँको कोइन राख्ने, सजिलैसँग बनाउने। र यसलाई तपाईहरुले जाँचमा पेन्सिलले बनाउनु होला। पेन्सिलले बनाइयो भने कहीँ बिग्रिहाल्यो भने पनि मेट्न सजिलो हुन्छ। त्यसरी अब हाम्रो यहाँ हेर्नुहोस्, रेड बल्स कतिवटा छन्? 6वटा रेड बल्स छन् अनि 4वटा ब्लू बल्सहरू छन्। यसरी लेख्ने है। अब यो ब्यागबाट हामीले कतिवटा बल तान्नुपर्नेछ? दुईवटा तान्नुपर्नेछ। पहिलो बल, दोस्रो बल, दुईवटा तान्नुपर्नेछ। अब दुईवटा तान्दाखेरि पहिलो बल, अब हेर्नुहोस् है, यो पहिलो बल तान्ने, दोस्रो बल तान्ने। अब यहाँनिर हाम्रो धेरैजनाको कन्फ्युजन के हुन्छ भने कतिसम्म जाने सर, यो कतिसम्म पुग्ने भन्ने कुरामा कन्फ्युज हुन्छ। हामीलाई दुईवटा बल तान्नुपर्नेछ। मैले यहाँ अर्को एउटा तरिका सिकाउँछु, हेर्नुहोस्। दुईवटा बल तान्ने भनिसकेपछि तपाईँहरूले यहाँनिर दुईवटा दुईवटा भर्टिकल लाइन यसरी तान्नुहोस्, 1 अनि 2। हेर्नुहोस्, हो, यसले गरियो भने, यसरी ड्र गर्नुभयो भने हामीलाई यहाँसम्म जाने भन्ने कुरा चाहिँ अब पक्का भयो। दुईवटा बल तान्ने, 1, दुईवटा भर्टिकल लाइन। तिनवटा बल तान्ने भन्ने कुरा गऱ्यो भने 1 2 तिनवटा भर्टिकल लाइन यसरी ड्र गर्नु होला। ल, अब यसरी भयो भने हामी यहाँसम्म जानुपर्छ भन्ने स्योर भयो। अब क्वेसन्सहरू पढिराख्नुपर्ने हुँदैन। अब हामीले हेर्नुहोस् है, यो ब्यागबाट एउटा बल तान्दाखेरि त्यो बल के के आउन सक्छ त? रेड बल पनि छ, ब्लू बल पनि छ ब्यागमा। हामीले तान्दाखेरि कि रेड बल आउँछ कि ब्लू बल आउँछ भनेपछि कतिवटा केस भयो त? दुईवटा केस भयो। सम्भावना दुईवटा भयो, कि रेड कि ब्लू। जतिवटा सम्भावना हुन्छ त्यतिवटा हामीले यहाँबाट स्ट्रेट लाइन तान्ने, एउटा यता लैजानुहोस्, एउटा यता लैजानुहोस्। यो दुईवटा ब्रान्चले के गर्छ भने यहाँ रेड बल पनि आउन सक्छ अथवा ब्लू बल पनि आउन सक्छ भन्ने देखाएको हेर्नुहोस्। अब रेड बल आयो भने प्रोबेबिलिटी अफ रेड कति हुन्छ त? हो, कुनै पनि चिजको प्रोबेबिलिटी निकाल्दाखेरि त्यसको नम्बरलाई टोटलले डिभाइड गर्ने हो। रेडको निकाल्न छ, रेड कतिवटा छन्? 6वटा लाई टोटल भनेको कति छन्? 10वटा छन्। यसरी हामी रेड आउने प्रोबेबिलिटी देखाउन सक्छौँ। त्यसै गरी अब ब्लू आयो भने ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ त? ब्लूलाई भनेको ब्लू बाई टोटल। यसरी हामी प्रोबेबिलिटी देखाउन सक्छौँ। हेर्नुहोस् है, कि रेड कि ब्लू, दुईटा सम्भावना भयो, दुईटा पोसिबल केस भयो, दुईटा ब्रान्च गयो। ल, सपोज रेड आयो रे, रेड आयो भने अब हामीले हेर्नु है, अब बचेकोलाई फेरि कोइन राख्नुहोस्। कोइन राख्नुभयो भने यो निकै नै सजिलोसँग यसरी ड्र गर्न सजिलो हुन्छ। यहाँ पनि एउटा सर्कल बनाइदिइहाल्नुहोस्, यसरी चाँडो पनि हुन्छ, जाँचमा टाइमको सेभ पनि हुन्छ। अब रेड आयो भने मानौँ यहाँबाट पहिलो बल तानियो, यो पहिलो बल तानियो, यो फर्स्ट ड्र हो। यहाँनिर पहिलो बल तान्दाखेरि रेड आयो। रेड आयो भने अब ब्यागमा त्यो रेड बललाई हामीले फेरि के भनेको छौँ त? विदाउट रिप्लेसमेन्ट, पुनः नराखिकन भनेको छौँ, विदाउट रिप्लेसमेन्ट। एउटा बल तान्यौँ, रेड आयो। रेड आएपछि त्यो बललाई त फेरि ब्यागमै राखिदिन पनि सक्छौँ, बाहिरै राख्न पनि सक्छौँ। भनेपछि हामीले के गर्ने त? ब्यागमा पुनः नराख्ने। भनेपछि ब्यागमा त के भयो त? 6वटा रेड बल थियो, घट्यो, एउटा रेड बल घट्यो। अब ब्यागमा 4वटा ब्लू बल थियो, हामीले त तानेको के हो? रेड बल तानेको हो। रेड बल तानेपछि ब्लू बल त जति छन् त्यति नै रहे। यसरी बचेको बलहरू। अब हाम्रो पहिलो बल तान्दाखेरि नै पहिलो बल रातो, रातो तान्दाखेरि रातो घट्यो, 5वटा रातो भयो, 4वटा निलो भयो। अब यो त रेड आयो भनेको, रेड आयो भने यो कन्डिसन रहन्छ। अब मानौ रेड आएन, ब्लू आएको थियो भने हो, ब्यागमा सुरुको ब्यागमा 6वटा रेड 4वटा ब्लू छन् हो, यो त्यो बल चाहिँ ब्लू आएको थियो भने रेड त 6वटै बाँकी रहन्छन् हो, ब्लू 4वटा थियो, एउटा तान्यौँ, त्यो ब्यागबाट तानेको बल भित्र रिप्लेस गरेनौँ भनेपछि त्यहाँ त कतिवटा बाँकी भयो त? एउटा घट्यो, 3टा ब्लू बल बाँकी भयो। यसरी हामीले वृक्ष चित्रमा देखायौँ। यो पहिलो बल तान्दाखेरिको सम्भावनालाई यसरी देखायौँ। अब हाम्रो फेरि दोस्रो बल पनि तान्नुपर्ने छ। अब दोस्रो बल तान्दा पहिलो बल के परेको थियो त्यसमा भर पर्ने हुन्छ, त्यसमा डिपेन्ड हुन्छ। जस्तो फर्स्ट बल मानौँ रेड थियो भने ब्यागमा त यस्तो 5वटा रेड 4वटा ब्लू हुन्छन्। अब हामीले यहाँबाट तान्दाखेरि फेरि के के आउन सक्छ त हेर्नुहोस्। यहाँ यो फर्स्ट बलमा हामीले तान्दाखेरि जे गरेका थियौँ, अब यो प्रत्येक ब्यागबाट यो प्रत्येक सर्कलबाट त्यसरी नै गर्दाखेरि हुन्छ। जस्तो अब 5वटा रहेको थियो, 4वटा ब्लू थियो, 5वटा रेड थियो, फेरि तान्यौँ रेड नै आउन सक्छ, ब्लू नै आउन सक्छ। भनेको यहाँनिर रेड नै आउन सक्यो, अर्को ब्लू पनि आउन सक्यो। रेड आयो भने प्रोबेबिलिटी अफ रेड कति हुन्छ त? रेड बाई टोटल, रेड कतिवटा? 5, टोटल कति? 9। घट्यो नि, अघि 10वटा थियो, एउटा तानिसक्यौँ, घट्यो। मानौँ अब ब्लू आयो, रेड नआइकन ब्लू आयो, ब्लू आयो भने के हुन्छ त? ब्लू बाई टोटल, ब्लू भनेको 4, टोटल 9। यसरी हामीले लेख्छौँ। अब हामीलाई योभन्दा पछाडि अर्को बल तान्नुपर्ने छैन, त्यसकारण हामीले यो बचेको बलहरू नदेखाउँदा पनि खास फरक पर्दैन। यसरी हेर्नुहोस् है, पहिलो बल रेड आएको थियो भने दोस्रो बल तान्दाखेरि यस्तो कन्डिसन्सहरू, यस्ता सम्भावनाहरू हुँदो रहेछन्। अब होइन, मानौँ पहिलो बलमा रेड आएन, यो त सम्भावना हो, पोसिबल केस हो, यो आएन, मानौँ ब्लू आएको थियो भने, ब्लू आएको थियो भने त ब्यागमा 6 रेड 3 ब्लू थियो, फेरि हामी के तान्न सक्छौँ त? यहाँबाट तान्यौँ भने रेड पनि आउन सक्छ, ब्लू पनि आउन सक्छ। रेड आयो भने रेड आउने प्रोबेबिलिटी कति हुन्छ त? रेड बाई टोटल, रेड भनेको 6, टोटल भनेको 9। अब ब्लू पनि आउन सक्छ, ब्लू आयो भने प्रोबेबिलिटी अफ ब्लू कति हुन्छ त? ब्लू बाई टोटल भनेको 3/6, रेड पनि आउन सक्छ, ब्लू पनि आउन सक्छ। यसरी प्रत्येक बल तान्दाखेरि हुने सम्भावनाहरूलाई वृक्ष चित्रमा यसरी देखाउन सक्छौँ। र अन्तमा हामी भाइ बहिनीहरू यहाँसम्म आइपुग्दाखेरि यो पहिलो बल तानियो, यो दोस्रो बल तानियो, दुईटा बल तान्दाखेरि पहिलो बल रेड आयो, दोस्रो बल पनि रेड आयो, भनेपछि first ball red, second ball पनि रेड हो। यसलाई हामी यसरी लेख्छौँ। यो भनेको कति भयो त? यो इन्डिपेन्डेन्ट के छ, एक्सपेरिमेन्ट नै छुट्टा छुट्टै, यो मैले योभन्दा अघिल्लो भिडियोमा मैले यो एक्सप्लेन गरिसकेको छु भाइ बहिनीहरू। यो पहिलो बल तानियो, एकचोटि एक्सपेरिमेन्ट गरियो, दोस्रो बल तानियो, दुईचोटि एक्सपेरिमेन्ट गरियो। दुईचोटि एक्सपेरिमेन्ट गर्दाखेरि तिनीहरूको प्रोबेबिलिटी भनेको के हुन्छ त? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो रेड 6/10 इन्टु यो दोस्रो रेड कति भयो त? 5/9 भयो। यसरी लेख्ने। अब यसलाई तपाईँहरूले क्यालकुलेट गरेर राखे पनि हुन्छ, यत्तिकै छोडिदिए पनि हुन्छ। ल हेर्नुहोस्, अब यहाँनिर दोस्रो बल ब्लू आउँदाखेरि के के भयो त हेर्नु, पहिलो बल रेड, दोस्रो बल ब्लू, भनेको पहिलो बल के आएको थियो? रेड, दोस्रो बल ब्लू, भनेपछि यसको प्रोबेबिलिटी कति भयो त? यो पनि एक्सपेरिमेन्ट दुईवटा भयो, एउटा बल तान्यो, अर्को बल तान्यो, दुईचोटि एक्सपेरिमेन्ट भयो। यो पनि हाम्रो यहाँ के भयो त? इन्डिपेन्डेन्ट केसमा मल्टिप्लाई भयो, यसरी 4/9 भयो। अब यहाँनिर हेर्नुहोस्, यो दोस्रो बल रातो आउँदाखेरिको केस, पहिलो बल ब्लू, दोस्रो रेड, ब्लू रेड, यहाँ पनि के भयो त? मल्टिप्लाई गर्ने, फर्स्ट ब्लू भनेको 4/10 अनि सेकेन्ड 6/9। अब दोस्रो बल ब्लू आउँदाखेरि हेर्नुहोस् के छ कन्डिसन, पहिलो ब्लू आएर दोस्रो ब्लू आएको, यहाँ ब्लू ब्लू भयो। अब यहाँ प्रोबेबिलिटी के भयो त? यहाँ 4/10 इन्टु यसमा कति भयो त? 3/6। ल यसरी कुनै पनि प्रश्नको वृक्ष चित्रलाई कम्प्लिट गर्छौँ। यो नै हो सम्भाव्यता वृक्ष चित्र, प्रोबेबिलिटी ट्री डायग्राम। अब यसमा हामीले के गर्यौँ त? विदाउट रिप्लेसमेन्ट भनेको पुनः नराखिकन। अब यसलाई हामीले अर्को पनि गर्न सक्छौँ भाइ बहिनीहरू, पुनः राख्ने विथ रिप्लेसमेन्ट भनेको पहिलो बल जे निकालेको थियौँ त्यो बललाई फेरि ब्यागमै राख्यौँ, त्यो कन्डिसन पनि हुन्छ है त। ल अब त्यही अघिकै प्रश्नमा हेरौँ। म अब यहाँ कोइन युज गर्दिनँ, तपाईँहरूले कोइन युज गरेर जाँचको लागि निकै राम्रो बनाउनु होला। 6वटा रातो, 4वटा निलो, भनेको 6 रेड 4 ब्लू। हामीलाई दुईवटा बल तान्नुपर्ने छ, 2 balls are drawn one after another. यो हामी के गर्दैछौँ? पुनः राखेर भनेको विथ रिप्लेसमेन्ट, विथ रिप्लेसमेन्ट है। अघि हामीले पुनः नराखी अथवा विदाउट रिप्लेसमेन्ट गऱ्यौँ। अब हाम्रो यसको यसमा पनि सेम अघिको जस्तै हेर्नुहोस्, हामीले एउटा बल तान्यो भने रेड नै आउन सक्छ, ब्लू पनि आउन सक्छ, भनेको रेड नै आउन सक्छ, ब्लू पनि आउन सक्छ। रेड आयो भने प्रोभाबिलिटी अफ रेड कति हुन्छ त? रेड बाई टोटल 6/10 भयो। ब्लू आयो भने प्रोभाबिलिटी अफ ब्लू कति हुन्छ त? 4 बाई टोटल। अब रेड आयो, मानौँ फर्स्ट बल रेड आयो, अब ब्यागमा कतिवटा बल रहन्छन् त? 6 रेड नै हुन्छन्। किन? पहिलो बल रेड तान्यौँ, रेड बाहिर निकाल्यौँ, अनि फेरि ब्यागमै पुनः ब्यागमै रिप्लेस गऱ्यौँ, फेरि रिप्लेस गरिदिएपछि कुनै चेन्ज आउँदैन, यसरी नै भयो। अब हाम्रो के भयो त? ब्लू आयो, सपोज फर्स्ट बल ब्लू आयो, हेऱ्यौँ, फेरि ब्यागमै रिप्लेस गऱ्यौँ, चारवटै ब्लू हुने भयो, रेड त त्यति नै भयो। अब फेरि हामीले सेकेन्ड बल तान्दाखेरि यो यसमा हेर्नुहोस् फेरि रेड अर ब्लू, रेड पनि आउन सक्छ अनि ब्लू पनि आउन सक्छ। रेड आयो भने प्रोभाबिलिटी अफ रेड कति भयो त? Red upon total. Blue आयो भने प्रोभाबिलिटी अफ ब्लू कति भयो त? ब्लू अपन टोटल हो। फेरि यो ब्यागमा हेर्नुहोस्, 6वटा रातो 4वटा निलो छ, यहाँ पनि रेड नै आउन सक्छ, ब्लू पनि आउन सक्छ। रेड आयो भने प्रोभाबिलिटी अफ रेड कति छ? 6/10। ब्लू आयो भने प्रोभाबिलिटी अफ ब्लू कति छ? 4/10। अब यसै गरी हामी रेड रेड यहाँको प्रोभाबिलिटी निकाल्नुहोस्। यहाँनिर यहाँ आइपुग्दा के भयो त? रेड ब्लू रेड ब्लू, यसको प्रोभाबिलिटी निकाल्नुहोस्। त्यस्तै यहाँनिर ब्लू रेड ब्लू रेड यहाँ पनि निकाल्नुहोस्। त्यस्तै यहाँ आइपुग्दाखेरि के भयो त? ब्लू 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 यहाँ पनि तपाईँहरूले यसरी निकै सजिलो तरिकाले हामी ट्री डायग्राम बनाउँछौँ। यहाँ दुईटा केस भयो प्रोभाबिलिटीको, एउटा पुनः नराखेर अर्को पुनः राखेर हो, विदाउट रिप्लेसमेन्ट र एउटा विथ रिप्लेसमेन्ट। यसरी हामीले ट्री डायग्रामलाई कम्प्लिट गर्छौँ। अब यहाँनिर विभिन्न केसहरू छन् भाइ बहिनीहरू। यो त बलको केस भयो, तपाईँहरूलाई प्लेइङ कार्डको कुराहरू गरिदेला हो, त्यस पछाडि डाइसको कुराहरू गरिदिन्छ हो। यहाँ चाहिँ सन डटरको केसहरू हुन्छ, कोइनको केसहरू हुन्छ। कतिपय केसहरूमा तपाईँहरूले आफै बुझ्नुपर्ने हुन्छ। जस्तो कोइन, एउटा कोइन छ, कोइनमा के हुन्छ त? हेड हुन्छ, टेल हुन्छ। यसलाई दुईचोटि उफार्ने भन्यो, पहिलोचोटि उफार्यौँ, दोस्रोचोटि उफार्यौँ, पहिलोचोटि उफार्दा हेड आयो अथवा टेल आयो। हेड आउने प्रोभाबिलिटी कति हुन्छ? हेड अपन एउटा, टोटल दुईवटा। यदि टेल आयो भने प्रोभाबिलिटी कति हुन्छ? 1/2। ल मानौँ पहिलोचोटि उफारिसक्यौँ, अब दोस्रोचोटिको लागि कोइनमा के बच्छ त? पहिलोचोटि हेड आयो भने टेल मात्रै बच्ने त हुँदैन हो, कोइनमा त जति छ त्यति नै रहन्छ, त्यही भएर कोइन भनेको चेन्ज हुँदैन, यसरी हुने भई। टेल आयो, कोइनमा केही चेन्ज हुन्छ त? हुँदैन। अब फेरि दोस्रोचोटि उफार्न सक्छौँ हामी, हेड नै आउन सक्छ, टेल नै आउन सक्छ हो, फेरि हेड नै आउन सक्छ, टेल नै आउन सक्छ। यो सबै कुराहरू अगाडि जस्तै। अब यसमा चाहिँ यो केस के भयो त? यो विथ रिप्लेसमेन्टको केस हो, पुनः राखेरको केस हो। यो आफूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब त्यस्तै डाइसको केस पनि हुन्छ हो। डाइसमा त 1 2 3 4 5 6वटा हुन्छन्। अब 6वटा भयो भने यहाँ 1 2 3 4 5 6वटै लेखेर 6वटा ब्रान्च लैजान निकै गाह्रो हुन्छ हो। डाइसमा कुनै एउटा कन्डिसन, जस्तो एउटा डाइसलाई दुईचोटि गुडाउँदा 3 आउने सम्भाव्यता र नआउने, 3 आउने र नआउने सम्भाव्यता भन्यो भने 3 कतिवटा हुन्छ? एउटा 3 हुन्छ, ल टी राखेँ, बाँकी 5वटा के हुन्छन् त? टी बाहेकका हुन्छन्, कम्प्लिमेन्ट राखेँ। अब त्यो के हुन्छ? टी पनि आउन सक्छ पहिलोचोटि गुडाउँदा, 3 बाहेक 3 बाहेक अरूलाई पनि अरू पनि आउन सक्छ। टी आयो भने प्रोभाबिलिटी अफ कति हुन्छ त? 1/6। प्रोभाबिलिटी अफ टी कम्प्लिमेन्ट कति हुन्छ? 5/6 हुने भयो। अब कोइनमा के बाँकी रहन्छ त? सरी, डाइसमा के बाँकी रहने भयो त? डाइसमा हाम्रो कुनै पनि चेन्ज हुँदैन, यो पनि एउटा 3 एउटै बाँकी हुन्छ अनि टी कम्प्लिमेन्ट 5वटै बाँकी हुने भयो। अब यहाँ यसै गरी हामी यो काम गर्न सक्छौँ भाइ बहिनीहरू। यो पनि अति इम्पोर्टेन्ट प्रश्नहरू हुन्। त्यस्तै अब हाम्रो यो प्लेइङ कार्डको कुराहरू पनि हुन्छ। राजा आउने नआउने भन्ला भने राजा आउने नआउने भने चाहिँ 4वटा किङ हुने भयो, अनि 48वटा के हुने भयो त? राजा बाहेकको। यहाँ पनि दुईटा तास तान्ने भन्ला, पहिलो तास तान्दा राजा आउन, किङ आउन पनि सक्छ, किङ बाहेकको कार्ड नै आउन सक्छ हो। अब बचेको यहाँ चाहिँ यहाँ दुईटै कन्डिसन हुन्छ, विथ रिप्लेसमेन्ट पनि हुन्छ, विदाउट रिप्लेसमेन्ट पनि हुन्छ। पुनः राखेर पनि हुनसक्छ, पुनः नराखेर पनि हुन्छ। विथ रिप्लेसमेन्ट पुनः राखेर भन्यो भने यो चेन्ज हुँदैन, चारवटा के 48वटा के कम्प्लिमेन्ट नै हुने भयो। पुनः नराखेर अथवा विदाउट रिप्लेसमेन्ट भन्यो भने यहाँ के आयो, के चाहिँ घट्यो, तिनवटा भयो। अनि यहाँ प्रोबाबिलिटी यसरी निकाल्ने, अरू पनि आउन सक्छ नि हो। माथि जसरी गऱ्यौँ हामीले भाइ बहिनीहरू हो, यही तरिकाले यहाँ काम गर्ने। यी तिनवटा प्रश्नहरू ज्यादै नै महत्त्वपूर्ण प्रश्न हुन्, निकै ध्यान दिनुहोला। यसरी हामीले प्रोबाबिलिटी ट्री डायग्राम ड्र गर्न सक्छौँ भाइ बहिनीहरू। म तपाईँहरूलाई अभ्यासका लागि केही प्रश्नहरू दिन गइरहेको छु, यी प्रश्नहरूलाई राम्रोसँग गर्नुहोला। यी निकै नै महत्त्वपूर्ण प्रश्नहरू छन्। तपाईँहरूलाई आएन भने कमेन्ट गर्नुहोला, म पुनः यस्तै भिडियोहरू ल्याउने नै छु। हस् त, तपाईँलाई यो भिडियो मन पर्यो होला, मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि मेरो नयाँ भिडियोहरू आयो भने तपाईँलाई नोटिफिकेसन आउनेछ। हस् त, धन्यवाद।